आइभीएफ अनसक्सेसफुल हुनु भनेको अब फिमेल्सलाई एकदम धेरै नै ठुलो कुरा हो। त्यो चाहिँ मेन्टली अनप्रिपेयर्ड हुन्छन् कतिजना। सो सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँ कुरा गर्नुहोस् आफ्नो फ्यामिली मेम्बर्ससँग, साथीहरूसँग गएर एकपल्ट काउन्सिलिङ गर्नु एक्लै, नत्र त्यो मान्छे नै डिप्रेसनमा जान सक्छ। त्यसैले सबभन्दा इम्पोर्टेन्ट चाहिँ सबसे पहिले चाहिँ नेगेटिभ किन आयो भनेर साथीहरूसँग कुरा गर्न मिल्छ या आफ्नो फ्यामिली मेम्बर्सहरूसँग कुरा गर्न मिल्छ। त्यसपछि जब अलिक रेडी हुन्छ, then डक्टरसँग जाने, डक्टरसँग काउन्सिलिङ गर्ने, के रिजन थियो कि त्यो रिजन पत्ता लगाउने, मेबी फर्दर अरू इन्भेस्टिगेसनहरू गर्नुपर्ने हुनसक्छ। जेनेटिकतिर हामी जान सक्छौँ। If first साइकलमा गरेको छैन भने पिजिएस अथवा प्री जेनेटिक स्क्रिनिङ गर्न मिल्छ। त्यसको तपाईँको जिन्समै केही खराबी छ कि भनेर त्यो हेर्न मिल्छ, जहाँ चाहिँ हामीले एम्ब्रियोजकै जाँच गर्छौँ जेनेटिक्स टेस्ट गरेर, अनि त्यसपछि मात्रै ट्रान्सफर गर्छौँ, त्यो गर्न मिल्छ। अरू भने के कारणले अब तपाईँको भएको छ, इन्भेस्टिगेसन पत्ता लगायो भने त्यो कारणलाई हामीले निकाल्न मिल्छ। जस्तो अब तपाईँको पाठेघरमा कुनै खराबी छ भने मेबी त्यसलाई अपरेसन गरेर या शल्यक्रिया गरेर निकाल्न मिल्छ, त्यो गर्नु पर्यो। मेबी सेकेन्ड ओपिनियन लिनु पर्यो। एउटा डक्टरसँग तपाईँहरूको सेटिस्फ्याक्सन छैन, सेटिस्फाइड हुनु भएन भने अर्को डक्टरसँग के रिजन थियो भनेर आफ्नो रिपोर्ट्स लिएर देखाउन मिल्छ। So yes, second opinion is always a good choice, त्यो गर्न मिल्यो।